आँखा कि निष्पट्ट अन्धकारबाट प्रचण्ड उज्यालोमा प्रवेश गर्दा तिरमिराउँछ कि प्रचण्ड अन्धकारबाट निष्पट्ट उज्यालोमा प्रवेश गर्दा। तर आज मेरो आँखा यस मानेमा तिरमिराइरहेको छ कि कसको कार्यक्रममा मूर्धन्य अनि लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको माझमा केही शब्द राख्ने सुअवसर प्राप्त गरेकोमा। जिन्दगीको मूल्याङ्कन लम्बाइले होइन, त्यसको गहिराईले गर्ने हो, किनकि जिन्दगीको सार त्यसको गहिराईमा भेट्न सकिन्छ। 100 वर्ष मूल्यहीन जिन्दगी जिउनुको के अर्थ? यदि जिन्दगी अर्थपूर्ण रह्यो भने छुट्टै जीवन जिउनुको पनि मजा बेग्लै हुन्छ। सोच गर्न सक्छ। सास फेरेर मात्र जिन्दगी जिन्दगी हुँदैन। जिन्दगी बाँच्न केही आधारहरू चाहिन्छ। जब बाँच्ने कुनै आधार हुन्छ तब मात्र जिन्दगी बाँच्न सजिलो हुन्छ। रुखको पनि आफ्नो छुट्टै एउटा बाँच्ने आधार छ। हिउँदमा नाङ्गो भए तापनि त्यो रुख वसन्तमा पात पलाउने प्रतीक्षामा बसिरहेको हुन्छ। जब त्यसमा फुल फुल्छ त्यो रुख फलको प्रतीक्षामा बसिरहेको हुन्छ। प्याराडाइज लस्ट लेख्नको लागि मिल्टन हरेक बिहान 4 बजे उठ्ने गर्दथे। नोहा वेबस्टरलाई वेस्टर डिक्सनरी तय गर्नको लागि 36 वर्ष लागेको थियो। खोज कर्ण शाक्य। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कर्ण महाभारतको एउटा त्यस्तो पात्र जसको तेज, शौर्य र सामर्थ्यलाई परिभाषित गर्न न त भगवान सूर्यनारायणले दिएको कवच कुण्डलको आवश्यकता पर्दछ, न त भगवान परशुरामले दिएको विजय धनुष नै। कर्ण आजको यस कार्यक्रमको देवव्रत भीष्म पितामह, जसको व्यक्तित्वलाई परिभाषित गर्न न त टोल टोलमा, चोक चोकमा, गल्ली गल्लीमा नारा प्लेकार्ड टाँस्नुपर्छ, न त चर्का चर्का भाषण गर्नुपर्छ, न त यो अन्तिम गुरुङले एउटै विशेषणका थुप्रै पर्यायवाची शब्दहरू बोलिराख्नुपर्छ, कुथारिराख्नुपर्छ। सकारात्मक सोचका प्रणेता, निष्णात योद्धा आदरणीय कर्ण शाक्य सर, मेरा अग्रज, समकालीन अनि सम्पूर्ण आदरणीय महानुभावहरूमा नमन प्रकट गर्न चाहन्छु। जीवनमा धेरै सम्बन्धहरूको आवश्यकता हुँदैन, तर जति पनि सम्बन्ध हामीले राख्दछौँ ती सम्बन्धहरूमा जीवन रहन नितान्त आवश्यक हुन्छ। सोच समूह त्यही जीवनीय सम्बन्धहरूको अनुपम दृष्टान्त। संसारले भन्छ विश्वको सबैभन्दा ठुलो नदी अमेजन हो, तर वास्तवमा त्यो होइन। विश्वको सबैभन्दा ठुलो नदी मनको हो, भावनाको हो, र सोच समूह त्यही मनको भावनाको अनेकन अमेजन नदीहरूले बनेको विशाल सरोवर हो। संसार जित्नेहरूको लागि हो, त्यसो त हार्नेहरूको लागि पनि संसार हुन सक्छ। किमार्थ संसारको लागि हार्नेहरू गहना होइन। शिखर चुम्न अघि बढ्नुपर्छ, अघि बढ्न साहस चाहिन्छ। हर साहसको पछाडि नै जित लुकेको हुन्छ। कायरहरू, कमजोरहरू पटक पटक मरेर बाँचिरहेका हुन्छन्, अक्सर घिसीपिटी जिन्दगी घिसारिरहेका हुन्छन्। शालीन जिन्दगी बाँच्नेहरू त आखिर साहसी नै हुन्छन्। सो समूह त्यही साहसी व्यक्तित्वहरूको एउटा ज्वाज्वल्यमान दीपशिखा। हामी यस्तो मार्ग चाहन्छौँ ताकि आफ्नो लक्ष्य सहजै भेट्न सकौँ र अधिक समय हामीले यसैमा खर्चन्छौँ र लक्ष्य प्राप्ति गर्ने क्रममा आनन्द लिन बिर्सन्छौँ। लक्ष्य महान होस् या नहोस्, तर हाम्रो यात्रा महान हुनुपर्छ। असफल भए तापनि, पराजित भए तापनि हाम्रो प्रयासको अनुभव महान हुनुपर्छ। विजयता भाग्यवश कहिले काहीँ कायरलाई पनि मिल्न सक्छ, तर हाम्रो द्वन्द्व महान हुनुपर्छ। लक्ष्य सानै किन नहोस्, तर हाम्रो युद्ध महान हुनुपर्दछ भन्ने पाठ हामीलाई सोच समूह र कर्ण शाक्य सरले सिकाइरहनु भएको छ। एउटा मनी प्लान्ट, झिनो मसिनो आधारहीन बिरुवाले त हरपल हरदम उज्यालो खोजेर वातावरणलाई हराभरा गराउँछ भने।
6 घण्टा मात्र बाँच्ने भुसुनाले त आफ्नो अस्तित्व जीवन्त पार्न तिति कराएरै जिउँछ भने, बाँच्छ भने 16 घण्टा मात्र फुल्ने पारिजातले त संसारलाई सुगन्धित बास्ना छरेर जिउँछ भने, बाँच्छ भने एउटा रेशमको गिरोले त आफ्नो अस्तित्व जीवन्त पार्न मर्ने बेलामा आफ्नो थुकबाट 100 वर्ष बाँच्ने रेशमको धागो निकालेर मर्छ भने हामीहरू पनि काकाकुल जस्तो अकर्मण्य भएर होइन, कमिला जस्तो लगनशील बन्न सिक्नु पर्दछ। हामी कुवाको धमिलो अनि स्थिर पानी होइन, झरनाको निश्चल अनि गतिशील पानी जस्तै बन्न सिक्नु पर्दछ। हामीहरू रुख होइनौँ जो एकै ठाउँमा उभिराख्नु पर्ने, एक्सन नभए एउटा फिल्म त बन्न सक्दैन भने जिन्दगी कसरी बन्न सक्दछ भन्ने भावले ओतप्रोत भई कर्ण शाक्य सरले नेपालका विभिन्न जिल्लाहरूमा सोच समूह गठन गर्दै हिँडिरहनु भएको छ। र एक महिना अगाडि उहाँलाई मैले मेरो जिल्ला पर्वत जिल्लामा टेकाउने जुन सुअवसर प्राप्त गरेँ, हामी पर्वत जिल्लाको सदरमुकाम कुस्मामा गएका थियौँ, जुन होटलमा हामीले कार्यक्रम आयोजना गरेका थियौँ, सोही दिन एकै समयमा एउटा हलमा कर्ण शाक्य सर र हाम्रो ग्रुपले कार्यक्रम आयोजना गरेका थियौँ र अर्को हलमा नेपालको पूर्व प्रधानमन्त्री र उहाँको कार्यकर्ताहरूको त्यहाँ कार्यक्रम रहेको थियो। तर हाम्रो कार्यक्रमको अगाडि नेपालको पूर्व प्रधानमन्त्री हुनुभएको त्यो कार्यक्रम फिक्का रह्यो, किनकि पर्वत जिल्लाको मूर्धन्य व्यक्तित्वहरू हाम्रो कार्यक्रममा सरिक हुनुहुन्थ्यो। र म गर्वका साथ भन्न सक्छु कि यदि हाम्रो कार्यक्रममा सरिक भएका ती व्यक्तिहरूलाई 2 दिन त्यो हलमै लक गरिदिने हो भने पर्वत जिल्ला सुनसान रहने थियो। त्यस्ता खालका व्यक्तित्वहरू हाम्रो कार्यक्रममा सरिक हुनुभएको थियो। यहाँबाट अनुमान गर्न सक्छौँ कर्ण शाक्य सरको व्यक्तित्व कति माथि छ। र आज उहाँले आफ्नो जन्मदिन मनाइरहँदा कर्ण सकारात्मक कोष स्थापना गरिरहनु भएको छ। इतिहास आफै लेखिँदैन, लेख्नुपर्छ। बिना अक्षरका इतिहास लेखिँदैन, अक्षर चाहिन्छ। इतिहास मान्छेले बनाउने हो र थोरै मान्छेले मात्र आफ्नो इतिहास बनाउन सक्छन्। कर्ण शाक्य सरले आफ्नो यो जन्मदिनमा रु 50 लाख बराबरको अक्षय कोष स्थापना गरेर आफ्नो नाम इतिहासको पानामा स्वर्णिम अक्षरले लेखिसक्नु भएको छ। जब कर्ण शाक्य सरलाई मैले पोखरामा उहाँको हिमालयन फन्ट होटेलमा पहिलो पटक भेट्ने सुअवसर प्राप्त गरेको थिएँ, उहाँले मलाई भन्नुभएको थियो, अन्तिम कर्ण शाक्यले एउटा भिजन देख्यो चितवन राष्ट्रिय निकुञ्जको, सफल भयो। अन्तिम त्यसपछि कर्ण शाक्यले अन्नपूर्ण संरक्षण क्षेत्रको भिजन देख्यो, त्यो पनि सफल भयो। कर्ण शाक्यले क्यान्सर हस्पिटलको स्थापना गर्न अतुलनीय भूमिका खेल्यो र प्रत्येक क्यान्सर पीडितले रु 1 लाख रुपियाँ प्राप्त गर्ने त्यो व्यवस्था मिलाउन सफल भयो। यति गरिसकेपछि मैले के आफ्नो अन्त्येष्टिमा 1000जना मलामी लान सक्दिनँ होला? तर म उहाँलाई आजको यो कार्यक्रममा भन्न चाहन्छु, कर्ण सर, तपाईँको अन्त्येष्टिमा 1000जना मलामी होइन, तपाईँको अन्त्येष्टिमा मान्छेहरू टिकट काटेर आउन पर्ने व्यवस्था हुनुपर्छ। तपाईँको अन्त्येष्टिमा केवल फेसबुकको भित्ताहरूमा मात्र त्यो समवेदना हुने छैन, युट्युबमा लाइभ प्रसारण हुनुपर्छ। तपाईँको अन्त्येष्टि देश विदेशका सम्पूर्ण व्यक्तित्वहरूले गुगलमा सर्च गर्ने त्यो वातावरणमा तपाईँ अझ पुग्नुपर्छ भन्ने मैले अपेक्षा राखेको छु। र आजको उहाँको यो जन्मदिनमा मैले उहाँलाई अर्जुनको गाण्डीव, कृष्णको सुदर्शन चक्र, भीमको गदा बन भन्दा अझ तेजिलो प्रहार सहितको शुभकामना दिन चाहन्छु। चम्किलो शुभकामना सूर्य जतिकै दिन चाहन्छु सम्पूर्ण पर्वत जिल्लाको तर्फबाट, मेरो पर्वत जिल्लाको सोच समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र मैले आज यो कार्यक्रममा मेरो जीवनको एउटा काम, राजेन्द्र बहादुर श्रेष्ठ सर यहीँ हुनुहुन्छ, जसले राजेन्द्र ओरेटरी कन्टेस्ट आयोजना गर्नुभएर Jaycees cup Rajendra oratory contest आयोजना गर्नुभएर म जन्मनुभन्दा 13 वर्ष अगाडि उहाँ नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो र उहाँले राख्नुभएको त्यो नेसनल राजेन्द्र ओरेटरी कन्टेस्टमा मैले 2011 को the best orator for the year 2011 को अवार्ड प्राप्त सफल भएको थिएँ। र महेश दाहाल सर पनि यहीँ हुनुहुन्छ, उहाँ राजेन्द्र वक्तृत्व कला प्रतियोगिता वर्ष 2001 को विजेता हुनुहुन्थ्यो र मैले त्यो पदक जित्ने बेलामा उहाँ नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो। दुईजना सरहरू आज यही मञ्चमा मैले देखेको छु। यो अवसर जुटाइदिनु भयो, म कर्ण शाक्य सरलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।